माछा मारेर दिने भन्दा जाल दिने राम्रो हो भनेर। यो माछा मारेर दिएर एक दिन मात्रै हामी खान्छौँ भने जाल दिएर हामी दिनदिनै त्यो माछा हामीले मारेर ल्याएर हामीले खान सक्छौँ, साथसाथै बेचेर हाम्रो जीविकोपार्जन पनि हामीले गर्न सक्छौँ। अहिले आएर यही ठ्याक्कै तपाईँहरूलाई एउटा जाल हातमा दिइएको छ। तपाईँले 15 दिनमा यत्रो सिक्नुभएछ, एकदमै राम्रो प्रगति गर्नुभएछ र यस्तो प्रगति आउँदा दिनहरूमा पनि यहाँहरूले गर्दै गर्नुहोला। हामी सानो कुरा पनि हामीलाई फलानाले दिएन, यसले दिएको भए हामी गर्थ्यौँ भन्ने हामीलाई लाग्छ, होइन? सधैँ अरूले सबै कुराहरू दिँदैन र तपाईँहरूको हातमा सिप दिएको छ। यो सिपले प्रशस्तै तपाईँले स्वेटरहरू उत्पादन गर्नुहोस्। हाते यो बुन्न पनि सिक्नु भएको छ, मेसिनबाट पनि सिक्नु भएको छ। यहाँबाट तपाईँले प्रशस्तै उत्पादन गर्नुभयो भने बिक्रीको लागि त धेरै ठाउँ छन्। तपाईँले प्रशस्तै बुन्नुभयो भने मेरो जिल्ला जुम्लामा धेरै चिसो हुन्छ, म त्यहाँ पनि अर्डर गर्न सक्छौँ हामी। तपाईँले उत्पादन मात्रै गर्नुहोस्, बिक्रीको चिन्ता नगर्नुहोस्। यो तपाईँहरूले उत्पादन गर्न सक्नुभयो, आफै तपाईँले यो र मेटेरियलहरू ल्याउन सक्नुभयो भने तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। यो चाहिँ रोजगारी हो र यो रोजगारीमा हामीले जतिसुकै हामीले बढी उत्पादन गर्न सक्यौँ त्यति हामीले बढी कमाउन फाइदा लिन सक्छौँ, जसले गर्दा हामी उद्यमशील बन्न सक्छौँ। अहिले प्रशिक्षक हाम्रो बाहिरबाट आउनुभयो, भोलि तपाईँहरू प्रशिक्षक बन्नुहोस् र उद्यमशील बन्नुहोस्।